माधव नेपाललाई निकाल्यौँ, झलनाथलाई निकाल्यौँ, भीम रावललाई निकाल्यौँ, घनश्याम भूषाललाई निकाल्यौँ, अब हामी ईश्वर पोखरेल निकाल्छौँ, सुरेन्द्र पाण्डे निकाल्छौँ, गोकर्ण विष्ट निकाल्छौँ, योगेश भट्टराई निकाल्छौँ भन्छ। आमाले भन्नुभयो, मेरो भाषा होइन, मेरो आमाको भाषा हो। काइला यी पापिष्टहरूले, मैले फेरि मेरो भाषा होइन, आमाहरूले तेरो बारे यस्तो बनाएछ, अब छोड भन्नुभयो। मैले फेरि पनि आमालाई भनेको छु, आमा यसरी बनाउनेहरूको विरुद्ध लड्न त हाम्रो आन्दोलन छ, हाम्रो नेताहरू हुनुहुन्छ। मलाई लाग्छ मेरो जस्तो आमाहरू हाम्रो निश्चित मान्छेहरूको कारणले धेरै रोएको छ। म रोएको छु, सुमन पुरी रोएको छ, प्रकाश पौडेलहरूलाई रोएको छ। अब हामी प्रतिनिधिहरूलाई अनुरोध गर्न चाहन्छौँ, यसरी रुवाउने पार्टी, यसरी नेतृत्व प्रतिनिधिहरूलाई रुवाउने पार्टी हामीलाई चाहिएको होइन। मेरो आमाको कुरा गरेको मैले लामो कुरा गर्दिनँ, एउटा कुरा गर्छु। अहिले हामी नेकपा एमालेको चाहिँ 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। हामीलाई थाहा छ साथीहरू, हामी जस्तो धेरै धेरै नौजवान साथीहरूले प्रश्न सोधिरहनु भएको छ, नवपुस्ताहरूले सोधिरहनु भएको छ। हाम्रो आज हामी सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा हेर्न सक्छौँ, एउटा नारा छ, जोगाउन देशको अस्तित्व, खै के को नेतृत्व। म एउटा मात्रै प्रश्न गर्न चाहन्छु, देशको अस्तित्व होइन, देशको अस्तित्व जोगाउने हो भने माटोको बोलीको कुरा गरिराख्नु भएको छ। 23 र 24 गते के गर्नुभयो तपाईँले? आज अघि नै सुमन कमरेलले भन्नुभयो, आज नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादका प्रवर्तकसँग जोडिएको हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रोएर उहाँलाई अपमानित गरेर उहाँको परिवार धरधरी आँसुलाई आँखाबाट आँसु झार्नु भएको छ। पुष्पलालको छोराहरू भन्छ नेकपा एमाले होइन, त्यसको नेतृत्व, मूल नेतृत्व त्यहाँ म जानु नपरोस् भन्छ। सुभाष नेमाङहरूलाई कसरी हिजो अपमानित गरियो, महिलाहरूलाई के भनिएको छ, अस्तिसम्म धामी झाँक्री भनिन्छ, विधुवीहरूले कुरा बुझ्दैन भनेर अपमानित गरिन्छ। म कोशीको एकजना जनजातिको छोरो हो, जनजातिहरूलाई जङ्गली भनिन्छ, मधेसीहरूलाई अपमानित गरिन्छ, कर्णालीलाई खान पाएको चामलको कुरा गर्छ, सुदूरपश्चिममालाई त्यसै गरी अपमानित गर्छ। त्योभन्दा पनि धेरै धेरै आज नेपालको कम्युनिस्ट आन्दोलन जसले यहाँसम्म ल्याइ पुर्याउनु भएको छ हाम्रो नेताहरूलाई, उहाँहरूलाई निकाल्नमा आफ्नो बहादुरी उहाँहरूले सम्झिनुहुन्छ। सारालाई निकाल्छौँ भनेको छ, माधव नेपाललाई निकाल्यौँ, झलनाथलाई निकाल्यौँ, भीम रावललाई निकाल्यौँ, घनश्याम भूषाललाई निकाल्यौँ, अब हामी ईश्वर पोखरेल निकाल्छौँ, सुरेन्द्र पाण्डे निकाल्छौँ, गोकर्ण विष्ट निकाल्छौँ, योगेश भट्टराई निकाल्छौँ भन्छ। हामीले बनाएको कम्युनिस्ट आन्दोलन यही हो, तपाईँहरूलाई हामीलाई निकाल्छौँ भन्छ। हामीले त कहिल्यै त्यसो त भनेका छैनौँ, हाम्रो नेताहरूले भन्नुभएको छैन। हामीले कस्तो कम्युनिस्ट आन्दोलन, कस्तो नेतृत्व बनाऊ। एक दोस्रो कुरा सम्झिनुपर्ने कुरा छ, 23 र 24लाई कतिपय सन्दर्भमा यहाँ मञ्चमा भएको नेताहरूसँग पनि म सहमत छैन। किन